Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life.
फेरि पनि म तपाईँहरू सबैलाई अनि त्यहाँ तपाईँहरू उपस्थित जन हाम्रो आदरणीय पास्टर बाउ, पास्टरनी आमाहरू सबैजना विश्वासीहरू सबैलाई मेरो परिवार र मबाट जय मसीह। धन्यवाद। तपाईँहरूले यो सेवकाईको लागि, वचनको लागि तपाईँहरूले आफै व्यक्तिगत प्रार्थनामा पनि उठाइदिनु भएको छ। अनि यो 5 दिनसम्म हामी लगातार यसरी रहनेछौँ अनि आपसमा आशिषहरू बाँडचुँड गर्नेछौँ। आशा छ परमेश्वरको वचन खेर जाँदैन, निश्चय फल ल्याउँछ। आमेन। सो आज वचन भन्नभन्दा अघि मलाई केही कुरो याद आयो। धेरै वर्ष अगाडिको कुरा हो। म एकदमै साह्रो बिमार भएको थिएँ, खुट्टा म हिँड्नै नसक्ने, 4.5 महिना ओछ्यानमा मेरो गाउटको बिमारले गर्दा अनि म एकदमै साह्रो भएको थिएँ। त्यति बेला मलाई परमेश्वरले भन्नुभयो, पहाडहरूमा चढिजा र तैँले प्रार्थना गर भन्नुभयो। छोरी, पहाडहरूमा चढिजा, पहाडमा चढिजा र तैँले प्रार्थना गर। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँले पनि मलाई के खेसी गर्नुहुँदैछ कि? तपाईँ जान्नुहुन्छ म हिँड्नु त सक्दिनँ, पल्लो कमरामा जानुमा गाह्रो पर्छ, अनि पहाडमा कसरी चढेर मैले प्रार्थना गर्नु प्रभु भन्दै रोएँ पनि। तर केही समय बाद मलाई पास्टर सोलोमनले सीता पाइलाको उहाँले मलाई, आन्टी तपाईँ एकदम काठमाडौँ आउनुपर्छ, म प्लेनको टिकट पठाइदिँदैछु भन्नुभयो। अनि म प्रभुलाई धन्यवाद माने। त केही समय बाद अब प्लेनमा त म गएको थिइनँ कहिले पनि, भएकै कुरा, अब प्लेनमा पनि चढ्नुपर्ने खुसी पनि लाग्यो पहिलोचोटि। र अब सायद खुसीले पनि होला। अनि साँच्ची नै परमेश्वरको योजनामा मलाई मेरो एक पास्टर बाउ आउनु भएको थियो, एकजना पास्टर बाउ काठमाडौँबाट, उहाँ चाहिँ बाइप्लेन बसबाट जाने, म चाहिँ बाइप्लेन। अनि एकजना साथीसँग उहाँले हामीलाई चढाइदिनु भयो। जसै आकाश माध्यम जब प्लेन उड्दै थियो त्यति बेला म खिड्कीको छेउमा थिएँ। त्यति बेला परमेश्वरले मलाई भन्नुभयो, छोरी मैले पहाडमा चढेर प्रार्थना गर भनेको थिएँ, त्यति बेला तँ हाँसिस, अनि कसरी हुनसक्छ प्रभु भनेको थिइस्, तर हे मेरो छोरी तँलाई मैले आकाशको माध्यममा बतासको पक्टा लगाइकन तँलाई यो माथि नेपालको टाकुरामा ल्याएको छु। अब तल हेर र हर गाउँ र त्यो बाटोहरू अनि त्यो सबै जति देख्दैछस् त्यसको लागि प्रार्थना गर, मेरो राज्य यहाँ आओस् भनेर भन्नुभयो। म आँखाबाट बलित र आँसुको धारा बग्यो र मैले मनमा नै बिस्तारो सासले प्रार्थना गर्दा गर्दै म तल 45 मिनट त काठमाडौँ पुगी पनि सकेको थिएँ। प्रभुलाई धेरै धन्यवाद, प्रभुलाई महिमा होस्। र अहिले फिलहालमा धेरै वर्ष भयो म अरू तलतिर त आइरहेको छु, तर काठमाडौँ गएको छुइनँ। काठमाडौँ भन्ने बित्तिकै तपाईँ त्यो दिनको याद आएर मलाई भन्न मन पर्यो। र परमेश्वरले यसरी जब म उहाँ गएर भने मलाई यस्तो थिएँ, म हिँड्नै नसक्ने अवस्थामा, अनि माथि उडाएर लिएर यो सबै जहाँसम्म आँखाले भ्याउँछु मैले तिनीहरू त्यहाँ मैले प्रार्थना गरेँ भन्दा सबैजना रोए। अनि भन्दै थिए, हे परमेश्वर पिता, तपाईँले नेपालको लागि यति माया, तपाईँले आज पूर्व आन्टीलाई कस्तो अवस्थामा उठाएर ल्याएर तपाईँले यो हाम्रो लागि नेपालको पहाड कन्दरा सबै जग्गाको लागि तपाईँले प्रार्थना गर्न लाउनु भयो भनेर यति साह्रो रुनुभयो। अनि साँच्ची नै परमेश्वरको वचनले अधिकांश रूपमा उनीहरूको जीवनमा बास रह्यो भयो। अनि उहाँहरू धेरै सेवामा हामीले धेरै आशिषहरू पाउन सक्यौँ। Praise the Lord, hallelujah. So आज मलाई त भन्नुभएको थियो धाँधोमा उभिने, उभिएर प्रार्थना गर्ने यो विषय छ। र तपाईँहरूको अगाडि म धाँधोमा उभिएर आउनुहोस् त, यजिकेलको 22:30 म पढ्दैछु। औ पर्खाल बनाउने र मद्वारा नाश नहोस् भनी देशको लागि मेरो सामनेमा धाँधोमा उभिने एउटा मानिस तिनीहरूका बीचमा मैले खोजेँ तर पाइनँ। सानो प्रार्थना गरौँ। हे पवित्र आत्मा परमेश्वर, तपाईँ ज्ञानको आत्मा, तपाईँ बुद्धि र समशक्तिको आत्मा प्रभु, यो वचनको गहिराइमा लानुहोस्। अनि आज तपाईँले हामीलाई चाहिएको स्वर्गीय भोजनले तृप्त पार्नुहोस्।
अनि तपाईँ परमेश्वर हाम्रो बीचमा महिमित हुनुहोस्। पवित्र आत्मामा आफैलाई तपाईँको हातमा राख्छु, तपाईँको अभिषेक मलाई दिनुहोस् र वचनमा तपाईँले डोराउनुहोस्, यीशु मसीहको नाममा, आमेन। अब यहाँनिर तपाईँहरूले एजिकेलको पुस्तक धेरै पढ्नु भएको छ, धेरै अनुभवीहरू पनि हुनुहुन्छ अनि धेरै सेवा गरेर आउँदै गरेको हुनुहुन्छ। म तपाईँहरूलाई एकदम हृदयभित्रबाट म तपाईँ भित्र भएका पवित्र आत्मालाई सम्मान गर्छु। सो तपाईँहरूले धेरै पढ्नु भएको हो र यसरी हामीलाई परमेश्वरको वचनबाट अहिले हुँदै गरेका कुराहरू पनि सम्झना गराउनुको लागि यो वचन मैले हेर्दै थिएँ। किनभने यहेजकेलको समयमा जस्तो प्रकारको माण्डलिक अवस्था थियो, समाजको अवस्था थियो, अनि अहिले हामीले निहालेर हेर्दा यो कस्तो अवस्थामा हामीहरू देशको कस्तो अवस्था, राष्ट्रको कस्तो अवस्थाभित्र हामीहरू बसेका छौँ, त्यो तपाईँलाई विदित भएको छ। अनि यहाँनिर हामीले पढ्दाखेरि के देख्छौँ भने यति साह्रो यहेजकेलको समयमा भयङ्कर अत्याचार, भ्रष्टाचार, डरलाग्दो कुरा बढेर गएको थियो, यति साह्रो भएको थियो। अनि परमेश्वरको नाम पनि तिनीहरूले नै विश्वासीहरूद्वारा नै अपमान भएको थियो। अनि त्यहाँ इजरायलीहरूको समयको कुरा छ त्यहाँनिर। अब ती बेला मैले सम्झना गर्दा आजसम्म संसारमा हामी छौँ, त्यो समय पनि उहिलेदेखि नै यो जस्तो अहिले महामारी, अहिले जस्तो किसिमको कुराहरू भइरहेको छ, यस्तो लडाइँ दुनियाँभरको कुरा हामी हेर्दैछौँ, त्यो समयमा पनि जब जब पाप बेसी बढेर गयो, मान्छे अटेरी र ढिट भए, परमेश्वरलाई खोजेनन्, आफ्नै स्वार्थमा बाँचिरहे, यस्ता समयहरूमा परमेश्वरले पनि त्यो समयमा पनि प्रार्थना गर्ने जनहरू खोज्दै हुनुहुन्थ्यो। धन्य होस् परमेश्वरलाई, कोही हरेक पिँढीमा प्रार्थना गर्ने मानिसहरू धाँधोमा उभिने थिए र आजसम्म संसार अडिएको छ। परमेश्वरको दासहरूले, परमेश्वरको दासीहरूले कस्तो शहीद भएर, कस्तो कस्तो उनीहरू बलिदान भएर हामीले धेरै पढेका सुनेका पनि छौँ। सतावट र खेदोभित्र रहेर अनि उनीहरूले आफ्नो विश्वासलाई र आफ्नो राष्ट्र देश बाँचोस्, धेरै धेरै भाइ बहिनीले छुटकारा पाओस् भनेर उनीहरू पनि धेरै धेरै वर्षदेखि धाँधोमा उभिएर प्रार्थना गरिदिने व्यक्ति परमेश्वरले खोज्दा थिए, पाउनुभयो। Praise the Lord. नपाउनु भएको भए त आज हामी हुने थिएन, संसार कहिले नै के भइसक्ने थियो होला। तरै पनि परमेश्वरले धाँधोमा उभिएर रहेर प्रार्थना गर्ने प्रिय जनहरूको प्रार्थना सुनेर आज अब संसार टिकोमा छ। आजसम्म संसारमा हामी छौँ प्रिय। अनि उनीहरूको प्रार्थनाद्वारा आज तपाईँ र म बाँच्न सक्यौँ। अनि अबको उसो हाम्रो वंश र आउँदो पुस्तालाई पनि बचाउनुको लागि यो समयमा तपाईँ र मलाई परमेश्वरको आवाज छ, धाँधोमा उभिएर प्रार्थना गर। हेर्नुहोस् है, परमेश्वरको आवाज त्यो छ आज तपाईँ र मलाई। अनि जब हामी 22:30 र 31 पढ्दा फेरि पनि भ्रष्टाचार यति साह्रो बढेर गएको थियो। औ राष्ट्रको विनाश, राष्ट्र विनाशको धारा, विनाशको धारा बगेर आइरहेको छ राष्ट्रमा, देशमा। त्यसलाई रोक्ने अनि त्यो रोक्नुको लागि पर्खालको निर्माण गरिदिने अनि धाँधोमा उभिदिने एउटा व्यक्तिलाई खोज्दै हुनुहुन्थ्यो। त्यति बेला एजिकलको समयमा खोज्दै हुनुहुन्थ्यो, कोही मानिस पाएन। इस्राएलीलाई ठिक प्रकारको नेतृत्व गर्ने अनि ठिकसँगको नेतृत्व गुणहरू भएको व्यक्ति कोही पनि थिएन। यो स्पष्ट छ साँच्ची नै। यर्मयामा गुण थियो, यर्मयामा रुने नबी थियो, यर्मया भयङ्कर प्रार्थना गर्ने व्यक्ति तिनी थिए। इजरायलको लागि यर्मया जस्तो रुने व्यक्ति कोही पनि कोही थिएन। तर यहाँनिर हामी के भने यर्मयामा त्यो गुण थियो, तर उनीसित जातिलाई विनाशको मुखबाट अगुवाई गर्ने अख्तियार कम्ती थियो, अख्तियार कम्ती थियो। त्यसकारण परमेश्वरले देशलाई पूर्ण रीतिले बचाउनुको लागि प्रयत्न गर्ने, परमेश्वरलाई काम गर्ने तयारी हुने परमेश्वरलाई यस्तो व्यक्तिको खोजी थियो जो भ्रष्ट समाजलाई सुधार्नुको लागि परमेश्वरले खोज्दै हुनुहुन्थ्यो। त्यसै कारण धाँधोमा उभिने व्यक्ति को छ भनेर खोज्दै हुनुहुन्थ्यो। र आज पनि यो समयमा मण्डली मण्डलीमा धाँधोमा उभिएर प्रार्थना गर्ने को छ? मण्डली मण्डलीमा आज सपन्याको 12मा भनेको बत्ती लिएर म ढुक्कै बस्ने यरूशलेमको छोरीहरूलाई म खोज्दैछु भनेर परमेश्वरले भन्नुभएको छ प्रिय। र अहिले पनि परमेश्वरले तपाईँ र मलाई खोज्दै हुनुहुन्छ, धाँधोमा उभिने र प्रार्थना गर्ने, यसरी खोज्दै हुनुहुन्छ। अनि परमेश्वरले के कस्तो खोज्दै हुनुहुन्छ? परमेश्वरको लागि तयारी भएर भ्रष्ट समाजलाई सुधार्ने यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ। तपाईँको ध्यानमा म यहेजकेल 13:5 पढ्दैछु है। यहेजकेल 13:5, परमप्रभुको दिनमा युद्धमा त्यो स्थिर रहोस् भनी न त तिनीहरूले इजरायलका घरका पर्खालै बनायौ, न त्यसको प्वालमा तिमीहरू खडा भयौ। हेर्नुहोस् त, 13:5मा इजकेलमा के भन्दै हुनुहुन्छ? परमप्रभुको दिन र युद्धमा स्थिर रहोस्। प्रभुको आगमन नजिक छ। लडाइँ र झगडा अहिले यस्तो डरलाग्दो अवस्था भइरहेको छ। यो लकडाउनभित्र बसेको मान्छे सधैँ चर्चमा जाने, सङ्गति गर्ने, सेवा गर्ने, त्यहाँ जानु भएको छैन। कतिजना यति साह्रो निराश, अफसोस, फिक्री, धेरै कुराहरू छ, भइरहेको छ। अनि अहिलेको तपाईँहरूलाई भनिरहनै पर्दैन। अहिले जो कुरामा हामीले जस्तो अहिलेको अवस्थालाई जब हामी हेरिरहेको छौँ, हामी त्यही अवस्थामा हाम्रो पाइला पनि छ। त यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, है, के भन्दै हुनुहुन्छ? परमप्रभुको दिनमा युद्धमा त्यो स्थिर होस् भनेर तिनीहरू इजरायलको घरका पर्खाल बतायौ, न त्यसका प्वालहरू तिमीहरूले खडा गर्यो। प्वालहरू एउटा दुलोमा उभिनु, एउटा सानो दुलो छ भित्तामा, दुलो सानो छ है, त्यो त्यतिकै छोड्यो, त्यो दुलोबाट सब देख्नु सक्छ। तर त्यो दुलोमा हामी उभिदियौँ भने दुलोबाट यता केही पनि देख्नु सक्दैन। श्रेष्ठ गीत 2:15मा भनेको छ, त्यो दागको बारी बिगारिदिने सानो सानो स्यालहरूलाई, प्वालहरूलाई मर्मत गरेर बनाऊ भनेर भन्नुभएको छ। सो आज दुःखको समस्याको प्वाल धेरै यस्तो कुरामा यति साह्रो निराश र फिक्री साह्रो परमेश्वरले तपाईँ र मलाई यो सबै कुरामा चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले अब यो आउँदो कति कति डरलाग्दो समयहरू छ, त्यो समयको लागि चाहिँ तिमीहरू धाँधोमा उभिएर प्रार्थना गर, ताकि विश्वास अरूहरूको विश्वास बाँचोस्, अरूहरूले विश्वास गरून्, परमप्रभुलाई खोजुन्। परमेश्वरले भन्नुभयो, हे इजरायलीहरू, तिनीहरू इजरायलीहरूलाई शुद्धिकरण गर्ने काम परमेश्वरले गर्दै हुनुहुन्छ। म सबैलाई बटुल्छु र फेरि शुद्धिकरण गर्छु तिमीहरूको बिचमा। हे इजरायलीहरू, तिमीहरूको नामको खातिर होइन, तर मेरो पवित्र नामको खातिर म काम गर्नेछु भनेर भन्दै हुनुहुन्थ्यो। यसकारण समुदायभित्र परमेश्वरले यो नैतिक पतनको विरुद्धमा गम्भीर परिस्थितिमा धाँधोमा उभिने आमा, बहिनी, जवान, दाजुभाइ खोज्दै हुनुहुन्छ, प्रार्थना गर्ने व्यक्ति खोज्दै हुनुहुन्छ। अनि धाँधोमा उभिएर उभिने व्यक्ति कस्तो हुँदो रहेछ भनेर मैले सोच्दै थिएँ। अनि के पाएँ भन्दा एकजना पास्टर हुनुहुन्थ्यो। मैले विलियम बाक्लेको किताबबाट पढेको, धेरै वर्ष अगाडि पढेको, तर आज अचानक मलाई सम्झना आयो। बडा सुन्दर गवाही छ, अनि यो सत्य गवाही पनि हो। विलियम बाक्ले, परमेश्वरको दास विलियम बाक्लेले लेख्नु भएको। एउटा गाउँमा एउटा चर्च थियो, परमेश्वरको भवन, त्यहाँ एउटा पास्टर हुनुहुन्थ्यो। अनि एक दिन पास्टरले धेरै त्यहाँ अलिकति पारिपट्टि बस्तीमा, अलिकति चर्चको अलिकति पारि चाहिँ भिखारीहरू बस्ने अड्डा थियो।
गाउँ बस्नेहरू, खालि भिखारीहरू त्यहाँ बस्थे। अनि यो पास्टरलाई यो भिखारीहरूको लागि धाँधोमा प्रार्थना गर्ने हृदय परमेश्वरले दिनुभयो। अब यो पास्टर बाउले चाहिँ त्यो भिखारीहरूको लागि उभिएर प्रार्थना गरेको गरेको गरेकै गर्नुभयो। अनि एक दिन उहाँले के भन्नुभयो, हे परमेश्वर, अब म त्यही भित्र जाँदैछु, त्यो भिखारीहरूको भित्र म जाँदैछु, अनि जबसम्म तिनीहरूलाई म तपाईँकहाँ फर्काएर म ल्याउँदिनँ तबसम्म म त्यहीँ बस्छु। अनि बाँकी के भनिस् उहाँको मण्डली कसले सम्हाले के सलमाले त्यो केही लेखेको छैन, तर त्यति कुरा मैले पढेको भन्दैछु तपाईँहरूलाई। अनि त्यसपछि त्यो पास्टरहरूले लाउने जो गाउन हुन्छ छेउमा राखेर भन्नुभयो, जबसम्म उनीहरूलाई म लिएर आउँदिनँ, तपाईँको चरणमा ल्याउँदिनँ, तबसम्म म अब यो लाउँदिनँ। र उहाँले चर्चमा हुनसक्छ कसैलाई जिम्मा दिएर उहाँ जानुभयो। कहाँ जानुभयो? त्यही भिखारीहरूको बिचमा। अन्त त्यहाँ गएपछि ओ नयाँ भिखारी आएछ, कहाँबाट आएछ, हाम्रो बिचमा नयाँ भिखारी आयो भनेर मान्छेहरूले भन्न थाले। अनि उहाँलाई यस्तो प्रकारको व्यवहार गर्नु थाल्यो। अब भिखारीहरू त छ, त्यो कहाँ कहाँबाट जुठो भातहरू लिएर आएको थियो, ला तँ पनि खा भनेर दिने। उहाँ त त्यो भित्र पसिगएको थियो नि त, ला तँ खा भनेर दियो। अनि त्यहाँ बसेर त्यही जुठो भात खाने। त्यसपछि उनीहरूको एकदमै अपवित्र शब्दहरू, गालीहरू, नराम्रो नराम्रो बोलीहरू त्यो उनीहरूको सुनिरहने। अनि बेला बेला घचाट्ने। अनि तिनीहरू जस्तो प्रकारको लाइनै सुतेको त्यो गनाउने, त्यही एक कुनामा उहाँ पनि सुत्नुहुन्थ्यो। धेरै दिनसम्म यसरी भयो। पछि उहाँ दुब्लो हुनुभयो, दारी पलायो, अनि खाना छैन, त्यही भिखारीहरूले ल्याएर ला खा भनेर दिने। अनि अघि प्रेजेन्ट वर्सिपमा गीत गाउँदै भजन सङ्ग्रह 113 हामी त हड्डी मात्रै थियौँ, हामी त केही थिएन भने कति मिठो गीत परमेश्वरले उठाउनु भयो, हामीले गीत गाउँदै थियौँ। अनि त्यस्तै अवस्था त्यो पास्टरको भयो, हड्डी छाला भयो, खोक्नु थाल्यो, खोक्नु लाग्नु भयो। अनि यो भिखारीहरूले के भन्दैछ, अरे बाफ्रे, अचम्मै लाग्छ हौ हामीलाई, यो भित्र कस्तो मान्छे आएर बस्यो, अत्तेरिका यस्तो गाली भन्नु हुँदैन हामीले, यो चाहिँ गाली गर्नु हुँदैन, नराम्रो अपवित्र शब्द हामीले निकाल्नु हुँदैन। ओ हामी झगडा नगरौँ, झगडा राम्रो कुरा होइन, एकदम झगडाहरू नगरौँ है, हामी झुटहरू नबोल्नु है, हामी एकदमै नगरौँ यस्तो झगडा नराम्रो नराम्रो कुराहरू, हामी एकदम शान्ति बस्नुपर्छ भने यस्तो प्रकारको वातावरण भयो, छक्कै पर्ने, उनीहरू आफै छक्कै पर्दैछ, यो कसरी भयो हामीलाई, यहाँभित्र के भयो, हामीलाई के हुँदैछ, अनि यो मान्छे आएकोदेखि त हामीलाई के भयो के भयो यहाँ, हामीले यस्तो गाली पनि हरायो, हाम्रो सबै नराम्रो बानी बेहोरा हाम्रो सबै हराएर जाँदैछ। अब सोधौँला भनेर सबजना गएर उहाँलाई खोक्दैछ, खाना छैन, कहाँ पास्टर मान्छे, वेदीमा सेवा गर्ने मान्छे धाँधोमा उभिनु जानुभएको। प्रिय त्याग र बलिदान, उहाँले भन्नुहुन्छ म त्यो चर्चको पास्टर हो, तपाईँ पास्टर, चर्चको पास्टर, यहाँ हाम्रो भिखारीको ओह्रालमा तपाईँलाई हामीले गाली गऱ्यौँ, लात्ताले हिर्कायौँ, हामीले ठेली पठायौँ, हाम्रो जुठो भात तपाईँलाई दियौँ, कस्तो व्यवहार गर्यो चर्चको पास्टर। अनि पास्टरले भन्नुहुन्छ मलाई तिमीहरूलाई खोज्नु प्रभु यीशु ख्रीष्टले पठाउनु भएको, तिमीहरूलाई प्रभु यीशु ख्रीष्टले प्रेम गर्नुहुन्छ। पास्टर पुल बनिदियो, धाँधो बनिदियो। प्रिय पुल स्वर्ग जाने सिँढी, स्वर्ग जाने पुल, बिचमा धाँधो छ, खाडल छ, पास्टर पुल बनिदियो। अब यो पास्टरले कस्तो कस्तो मान्छेले टेक्दै गयो होला, कुट्दै गाली गर्दै कस्तो चाहिँ सहनु पर्यो त्यो धाँधोमा उभिने व्यक्तिले। त्यसपछि सबैजनाले ओ ल त अब हामी पनि लौ प्रभुमा हामी विश्वास गर्छौँ, तपाईँ पास्टर बाउ रहेछ, लानुहोस्, हामी तपाईँको चर्चमा जान्छौँ। धेरैजना गए भिखारी। अनि पास्टर बाबुले त्यो गाउन लगाएर उहाँहरूलाई लगेर ब्याप्टिजम दिए। Hallelujah, amen, praise the Lord. हृदयलाई छुयो यो सुनेर भने धाँधोमा उभिने व्यक्ति परमेश्वरले आज खोज्दै हुनुहुन्छ। यस्तो क्लेश, यस्तो डरलाग्दो किन यो सब भयो संसारमा, किन यस्तो हुँदैछ? इजरायलीहरूले पनि पाप गरेको कारण जहाँ जहाँ गरे परमेश्वरले इजरायलीले भने रजा अवस्थाको स्त्रीहरूले भनेर अशुद्ध हुन्छ भनेको जस्तै तिमीहरूले जे पनि गर्छौ सब अशुद्ध भएको भनेर यहाँ इजकियलको पाठमा बताएको छ। इजरायलीहरूलाई तिमीले जे पनि गर्छौ त्यो सब अशुद्ध भयो, किन तिम्रो जीवनै परिवर्तन छैन। तिमी जहाँ पनि गयो मेरो नामलाई अपमान गरिदेऊ भनेर भन्नुभयो। अब यस्तो व्यक्तिहरूलाई को लागि, इजरायलको लागि अब यजिकेलले धाँधोमा उभिनु पर्यो। साँच्चै नै यजिकेल धाँधोमा उभिनु पर्यो, साँच्चै नै यजिकेल धाँधोमा उभिनु पर्यो। ओ किन भन्नुहोस् त, यजिकेललाई परमेश्वरले के भन्नुभयो? परमेश्वरले यजिकेललाई भन्नुभयो यहाँनिर, यजिकेल तिम्रो आजको दिनमा तिम्रो आँखाको आज राति नै मर्नेछ र तिम्रो आँखाको तारा आज तिम्रो म छु, तर उसको लागि शोकको रोटी नखानु, फेटा नखोल्नु, अनि तिमीले नरुनु, आफ्नो श्रीमतीको लागि तिमी शोक नगर्नु। तिम्रो श्रीमती त आज मैले लगेँ, तर त्यो मान्छेहरूको लागि शोक गर जो चाहिँ अब मदेखि टाढिएर गएको छ, तिनीहरूको लागि तिमी आँसु बगाउनुपर्छ, तिनीहरूको लागि फिक्री गर। त्यसकारण धाँधोमा उभिनुको लागि हामीलाई त्याग र बलिदान आवश्यकता छ। अनि धाँधोमा उभिनुको लागि परमेश्वरले यजिकेललाई, तपाईँ यजिकेलको 8 घरमा गएर पढ्नुहोस् है, यजिकेलको 8 तपाईँलाई सबै थाहा छ। आत्मामा उडाएर परमेश्वरले यजिकेललाई कहाँ कहाँ पुर्याउनु भएको थियो, यजिकेलले कस्तो कस्तो दर्शन देखेको थियो यरूशलेमको मन्दिरभित्र, आत्मामा सबै कुरा थाहा भयो। जति जति पवित्र आत्माको अभिषेक हामीलाई हुन्छ, जति जति परमेश्वरको आत्माको अभिषेक हुन्छ, जति जति हामी परमेश्वरको नजिकमा जान्छौँ, हाम्रो आफ्नै पापलाई हेरेर हामीलाई घिन लाग्छ अनि हामीलाई पुरा पश्चाताप आउँछ। प्रिय, र यजिकेलले त्यो सबै कुरालाई आत्मामा उडाएर परमेश्वरले देखाएको कारणले गर्दा अन्तपत यजिकेलले देशको दशालाई र त्यहाँ भएको अगुवाजनहरू, भविष्यवक्ता, अगमबानी बोल्ने सबै त्यो देशको मान्छेहरूको लागि यजिकेल धाँधोमा उभिएर रुनु पर्ने थियो। त्यसै कारण परमेश्वरले भन्नुभयो, हो तिमी के गर, तिमी धाँधोमा उठ। म धाँधोमा को वचन, धाँधोमा उभिनु भनेको के हो भन्दा, मैले प्रार्थना गर्दै गर्दा परमेश्वर मलाई यो कुरा दिनुभयो र आज म पनि खोज्दै, म पनि यहाँभित्र व्याप गर्दै, यो समय कति राम्रो समय, परमेश्वर यस्तो परिस्थितिभित्र तपाईँलाई र मलाई धाँधोमा उभिनुको लागि बोलाउँदै हुनुहुन्छ। आमेन, आमेन। तपाईँ र मेरो प्रार्थनाद्वारा अब यो यस्तो डरलाग्दो रोगहरू हटेर जानु परेको छ, श्रापहरू हटेर जानु परेको छ। अनि परमेश्वरले भने, म हेर्दैछु देशमा एउटै पनि धर्मी मान्छे छ भने देशमा पठाएको श्राप म मेटिदिनेछु भन्नुभएको छ। म श्राप उठाउनेछु। तर परमेश्वरले आज तपाईँलाई धाँधोमा उभिएर, हे प्रभु, यति सुन्दर सृष्टि अब नष्ट हुन आँटेको छ, कस्तो प्रकारले नष्ट हुन आँटेको, हामीलाई अस्तिसम्म थाहा थिएन। प्रभुले त मत्ती 24 मा त्यो दिन गर्भवती स्त्री र दुधमुखे बालकहरूको हगा हिउँदोमा नहोस्। पढ्यौँ, खालि याद गऱ्यौँ। तर अस्ति हेर्नुहोस् त, लकडाउनमा कस्तो कस्तो आमाले बाटो बाटो नानी भएको, कस्तो कस्तो कहाँ कहाँ कति बम्बईदेखि गएर त्यहाँ बिहारसम्म हिँडेर जाने, इन्डियादेखि नेपालमा कहाँभित्र हिँडेर जाने, कस्तो कस्तो अवस्था। सदा त हामीले बाइबलभित्र त्यो दुःख र कष्ट आउने दिनको भयानक प्रकाशित वाक्यको कुराहरू, अन्तिम दिनको कुराहरू बाइबलभित्र हेर्थ्यौँ। तर अहिले यो समय जो तपाईँ र म यो अहिलेको समयमा जो वर्तमान समयमा छौँ, हाम्रो आँखाले देख्ने घटनाहरू भइरहेको छ संसारमा। यो यसको बाद अर्को, अर्को बाद अर्को विपत्ति आएको आएको छ। ओ अब के गर्ने त, अब के गर्ने? यस कारण परमेश्वरले आज मण्डली मण्डलीमा धाँधोमा भएर आफ्नो मण्डलीको लागि, आफ्नो परिवारको लागि, देशको लागि, राष्ट्रको लागि पश्चाताप गरेर हामी जति धाँधोमा उठेर आँसु गएर प्रार्थना गर्छौँ, परमेश्वरको आत्माले काम गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। अहिले मुस्लिमहरू कन्भर्ट हुँदैछ, बुद्धिस्टहरू कन्भर्ट हुँदैछ। अहिले जग्गा जग्गा प्रभु येशू ख्रीष्टले दर्शन दिनुहुँदैछ। कस्तो डरलाग्दो डरलाग्दो रोगहरू जाति हुँदैछ, उठेर गवाईहरू दिँदैछ। अहिले हामीले यसबाट पुरा हामी फेसबुकबाट पढ्दैछौँ, हेर्दैछौँ गवाईहरू। यो धाँधोमा उठेर गरेको प्रार्थनाद्वारा हो, यस कारण। अनि किन चाहिँ माथि लानुभयो? म मिठो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। हेर्नुहोस् है, परमेश्वरले हामीलाई भन्नुभएको छ, धाँधोमा उठेर हामी प्रार्थना गऱ्यौँ होइन। अनि यहाँनिर यो प्रकाशित वाक्य 13:14 अब उपरान्त परमेश्वरमा मर्नेहरू धन्यको हो, तिनीहरूले आफ्नो इनाम पाउँछ, तिनीहरूको काम पछि लाग्नेछ। प्रकाशित वाक्यमा छ। दानियलको 12 अन्तिम भर्समा दानियललाई भन्नुभएको छ, हे दानियल, तिमी आफ्नो बाटो लाग, ठहराएको समय हेर्नलाई तिमी जब त्यो समय हेर्नको लागि हेर्छौ तब तिमी खुसी हुनेछौ भनेर दानियललाई भन्नुभयो। के भन्नुभएको भन्दा परमेश्वरले दानियललाई भन्नुहुन्छ, हे दानियल, जब तिम्रो पुनरुत्थान हुन्छौ तिमीले आफ्नो काम देखेर रमाउनेछौ। आमेन। अनि यहाँ प्रकाशित वाक्यमा पनि त्यही भन्दैछ, तिमीले आफ्नो काम देखेर रमाउने छौ। काम देखेर यस्तो मिठो कुरा, यति मिठो कुरा, तिमीले आफ्नो काम देखेर के गर्नेछौ? रमाउने छौ। हेर्नु त कति सुन्दर कुरा, यति राम्रो परमेश्वरले यो कुरा बताउँदै हुनुहुन्छ दानियललाई। उठ दानियल, तिमीले आफ्नो काम हेरेर रमाउने छौ। अनि यहाँ 14:13, अनि मैले स्वर्गीयबाट यसो भन्ने आवाज सुने, यो लेख, अब उपरान्त प्रभुमा मर्नेहरू धन्य हुन्। आत्मा भन्नुहुन्छ तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछ, किनकि तिनीहरूका काम तिनीहरूको पछि लाग्नेछ। धाँधोमा उभिएर प्रार्थना गरेको राष्ट्र बाँचिएको, ब्याकस्लाइड भएको भाइ बहिनीहरू प्रभुमा रुँदै कराउँदै आउँदै गरेको, यो डरलाग्दो विपत्तिको समयहरूमा प्रभुको आवाज सुसमाचार सुनेर मर्नेहरू पनि धन्यकै हुन्छ। किनभने मर्ने बेलामै प्रभु बचाऊ भन्दा पनि प्रभुले बचाउनुहुन्छ भनेको छ बाइबलमा। र प्रभुलाई धन्यवाद होस्। तपाईँलाई यो वचन मैले उत्साहको लागि दिँदैछु, निराश हुने कुरा रहेन। मैले पनि वचन पढेर अब म 80 वर्ष पुग्नु लागेको छु। मैले पनि यो वचन पढेर मलाई एकदम स्ट्रेन आएको छ, कहिले चाहिँ यो लकडाउन खुलेर म उडेर सेवा गरौँ जाउँ जस्तो लाग्यो। यति साह्रो प्रभुको मैले खुसी आनन्दको तेलले अभिषेक गर्नुभयो। तपाईँलाई पनि त्यो खुसी र आनन्दको कुरा बताउँदैछु। जब हामी धाँधोमा उठेर जब हामी प्रार्थना गर्छौँ, सबै प्रार्थनाको उत्तरहरू हामीले पाउँछौँ। आमेन। अनि हाम्रो प्रार्थनाले कस्तो कस्तो काम गरेको छ त्यो देखेर हाम्रो पुनरुत्थानको समयमा हामीले त्यो देखेर रमाउनेछौँ। आमेन। हामी प्रार्थना गर्ने वीर योद्धाहरूलाई, प्रार्थना गर्ने आमा दिदी बहिनी दाजुभाइहरूलाई, प्रार्थना गर्ने प्रिय मण्डलीका प्रिय प्रत्येक सन्तगणहरूलाई म यो एकदमै तपाईँले धेरै सेवाकाई गर्नुभएको छ। Praise the Lord, hallelujah. अनि यसको अन्तिममा कति ठुलो आनन्द हामीले पाउनेछौँ, हाम्रो काम पछि लाग्छ। परमेश्वरको महिमा। ओ हालेलुया। मोसाको बहिनीले जब मरियमले खैजडी बजाएर गीत गाउँदै थियो, ओ खैजडी बजाएर गीत गाउँदा परमेश्वर तपाईँ हाम्रो बिचमा उचालिनु भयो। हालेलुया। यो दुःखको समयमा परमेश्वर उचालिनु हुँदैछ। लकडाउनको समयमा परिवार परिवारसँग परमेश्वर उचालिनु हुँदैछ। अहिले अब प्रभु चर्च खुलेपछि अब म यस प्रकारको परमेश्वर तपाईँलाई महिमा दिन्छु, अब उसो चाहिँ म यसरी काम गर्छु। प्रभु अब केही समय राख, कहिले नै संसार नघटेर जाओस्, मलाई केही समय दिनुहोस्, म तपाईँको सेवा गर्छु भन्ने भाइ बहिनीको धेरै आँसुमा छन्। हालेलुया, प्रेज the Lord. अनि आज तयारी हुने समयको साथमा परमेश्वरले दोबारा अभिषेक दिँदै हुनुहुन्छ। आमेन। पुरा मण्डलीमा रिभाइभल आउँदैछ। अब यो रिभाइभल आउँदा कसले चाहिँ रमाउने छ? ढाँदोमा उभिएर प्रार्थना गरिनेहरू रमाहटको मुकुट परमेश्वरले लगाइदिनुहुनेछ। आमेन। त्यो पास्टर कति खुसी भयो होला, उहाँको त त्यो खोकी, त्यो क्षयरोग लाग्नु आँटेको थियो होला। वो कति भोका, त्यो भिखारीले थुकिदिएको थियो, हिर्काएको थियो, त्यस्तो मैलामा सुतेको थियो, भोकै चुट्टो भात भिखारीले मैला ढोङ्गडे ल्याएको भात खाएको। जब उहाँले ब्याप्टिजम दिँदै थियो, त्यो उनीहरूलाई स्वर्गीय आनन्द स्वर्गीय खुलिएको थियो। हालेलुया। उसमा पुरा पवित्र आत्माको अभिषेक थियो। अनि उहाँ ढाँदोमा उभिनु एउटा भिखारीको सारा समुदायलाई। जब हामी दुःख र त्याग र बलिदानभित्र हामी सेवा गर्छौँ, परमेश्वरले हाम्रो सेवाद्वारा हामीलाई हर्षको तेल लगाइदिनुहुन्छ, हर्षको मुकुट पनि लगाइदिनुहुन्छ। आमेन, हालेलुया। अनि मिठो कुरो तपाईँहरूलाई यति सुन्दर कुरा म यहाँ बताउँदैछु। किन त के कुरा चाहिँ परमेश्वरले भन्दै हुन्छ भन्दा यहाँनिर भजन सङ्ग्रह 49मा छ। भजन सङ्ग्रह 49मा म पढ्दैछु, 15 पढ्दैछु है, 15, 16, 17। तर परमेश्वरले पातालको शक्तिबाट मेरो आत्मालाई छुटाउनु हुनेछ, किनकि उहाँले मलाई ग्रहण गर्नुहुनेछ। हेर्नुहोस् है, कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमी नडराऊ, किनभने त्यो मर्दा त्यसले साथमा केही पनि लैजाँदैन, त्यसको गौरव त्यसको पछि पछि चिहानमा जानेछ। परमेश्वर तल आत्माबाट हामीलाई खाडलबाट परमेश्वर निकाल्नु। अब मरेर गयो धनी मान्छे, त्यसको गौरव सबै कुरा कहाँ गयो त अरे? चिहानमा गयो। तर जब हामी परमेश्वरको सेवा हामी गर्दैछौँ, तपाईँले गरिरहनु भएको छ, त्यो सेवा गरेको काम पछि पछि हामी स्वर्गीय राज्यमा जाँदा त्यही कामले पछ्याउँदै पछ्याउँदा, हेर्नुहोस् त कति मिठो कुरा, पछि छ है, अघि छैन। काम त अघि भनेको छैन नि, अघि त परमेश्वरको महिमा, हालेलुया। अनि पछि पछि त्यो कामले माथि जानेछ। त्यसपछि के हुनेछ त हेर्नुहोस् त, मिठो कुरो म तपाईँलाई बताउँदैछु। अनि यहाँनिर धातोमा हामी उभिएर है, अनि यहाँ एउटा कुरा मिठो लाग्छ, म तपाईँलाई भन्न चाहन्छु। यहाँनिर जब गडुल मर्ने बेलामा गडुललाई थाहा हुन्छ अब म मर्नु आँट्छु, म त मर्ने बेलामा ऊ आफ्नो गुँड छोडिदिन्छ, घोसला छोडिदिन्छ। गुँड छोडेर ऊ कहाँ जान्छ? माथि चट्टानमाथि। र सूर्य अस्त हुँदा जब सूर्य अस्त हुँदा उसले के भन्छ, माथि पुगेर उसले के हेर्छ, माथि गजुरमा पुगेर उसले त पहिला सुरु उडेको उसले थाहा गर्छ। उड्दै खोला नाला पहाडहरू देख्छ, माथिबाट हेर्छ, त्यो माथि गजुरबाट निलो आकाशमा बादलभित्र लुकीछिपी गरेर त्यो बादलभित्र लुकीछिपी गरेर उसले बादलभित्र अनि उसले सम्झिन्छ। अनि त्यो पहाडहरू झरनाहरू झरेको, तल हरियो खेतहरू हेर्छ, बालीहरू उम्रिराखेको, घनघोर जङ्गलहरू हेर्छ। कि उडेको पहिला सुरु पुरा उडेको सम्झना गर्छ। अब त बुढो भयो, मर्नै आँटेको छ, घोसला छोड्यो, अब मर्नुको लागि माथि चट्टानमा गएको। तर एकपल्ट उसले निहालेर हेर्दैछ, निहालेर हेर्दैछ। पहिला ऊ कति आनन्द साथ उडेर माथि गगनचुम्बी भनौँ न, आकाशमाथि उडेर कस्तो हर्ष र कस्तो उसले आनन्द उपभोग गर्यो होला भन्नुहोस् त। सबै कुरा हेरे मर्ने बेलामा, त्यसपछि उसको प्राण जान्छ।
अनि तपाईँ र मेरो जीवन अस्ताउने बेला हामी तपाईँ र मैले हामीले पनि आफ्नो मृत्युको समयमा अथवा बिमारी हुँदा ओछ्यानमा है हामीले मण्डलीभित्र गरेको कामहरू पवित्र आत्माले भरिएर हामीले अनि लटरम्मै हाम्रो जीवनमा फलहरू, त्यो गोरेटोहरूलाई हामी याद गर्छौँ, जुन गोरेटोमा हामी हिँडेको छौँ, त्यो भिर पहाडबाट गएको याद, जुगाले खाएको याद गर्छौँ। हामी कस्तो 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 अवस्थाभित्र गएर हामीले परमेश्वरको सेवाहरू गरेको त्यो गाउँहरू सम्झिन्छौँ होला, त्यो भाइ बहिनीलाई सम्झिन्छौँ होला, पास्टरहरूलाई सम्झिन्छौँ होला। हो, माया गरेको प्रिय दिदी बहिनीलाई अँगालो हालेर हामीलाई माया गरेको, स्वागत गरेको दाजुभाइले तपाईँहरूले गरेको वर्सिपद्वारा कति मान्छेहरूको हृदय तयारी भएर त्यो वर्सिपमा अघि नै परमेश्वरको आत्माले उनीहरूको हृदय तयारी गरेपछि अभिषेक भएको कुराहरू सम्झना गर्नुहुन्छ। तपाईँले गरेको सेवकाईमा कति सेवामा कतिजना मान्छेहरू कन्भर्ट भएका थिए, ब्याप्टिजम भएको थिए, कतिजनालाई तपाईँले घाम पानी असिना पानीमा तपाईँले सेवा गरेको प्रिय यस्तो धेरै कामहरू परमेश्वरको आत्माले प्रेरित गराएर पवित्र आत्माको अभिषेक पाएर हामी आत्मामा माथि उचाल्यौँ। आत्मामा माथि उचालेपछि तल हेर्दा मण्डलीको खाँचोलाई हेऱ्यौँ, मण्डलीलाई के खाँचो छ, कसलाई के को खाँचो छ। जति माथि आत्मा उचालिन्छौँ त्यति हामी तलको कुराहरू हेर्न सक्छौँ। पवित्र आत्माले हामीलाई माथि उचाल्नुहुन्छ। तल खाँचोग्रस्त कुराहरू मलाई चाहिएको रहेछ, मैले त्यो कुराको लागि प्रार्थना गर्नुपर्ने रहेछ, हो मेरोमा छैन, उसको लागि चाहिँ मैले प्रार्थना गर्नुपर्ने रहेछ। अहिले म वृद्ध अवस्था भए म हिँड्नु सक्दिनँ, तर उसको लागि म प्रार्थना गर्नुपर्ने रहेछ भनेर तपाईँ र मैले आफ्नो कामहरू सम्झना गर्छौँ माथि। कति मिठो कुरा, कति मिठो कुरा। त्यो सम्झना गर्दाखेरि आत्मा पुरै अभिषेक आउँछ, तर आँसु बग्छ। त्यसै पर्लक्कै काटेर स्वाट्टै प्राण, म प्राण बिसाइदिन्छु परमेश्वरको काखैमा। आमेन। ओ हालेलुया, हालेलुया। त्यो सेवाको सम्झना गर्दैको संसारको कुरा थिएन, तर आज तपाईँले आत्माको कुरा। अनि कति हामी धन्यवाद गर्छौँ, प्रभु हामी त हड्डी मात्रै थियौँ, तर केही नजान्ने मान्छेलाई तपाईँ परमेश्वरको पवित्र आत्माको अभिषेक मलाई दिएर मण्डलीभित्र ल्याउनु भयो, आफ्नो शरीरमा गाभ्नुभयो, तपाईँको आफ्नो आत्मा मलाई दिनुभयो। अनि मैले त्यो शक्ति र प्रेरणा पाएँ प्रभु। अनि म कस्तो कस्तो अवस्थामा नजान्ने न म सक्दिनँ होला भन्दा पनि तपाईँले त्यो बल दिनुभयो। हालेलुया। तपाईँको नाम जानेको कारणले तपाईँले मलाई बलमा बल दिनुभयो प्रभु। अनि मैले अब बुढो खेताला भए, अब म तपाईँको घर जाने आँटेको छु। आमेन, हालेलुया। गडुल जस्तै हामीले गरेको कामहरू त्यो आया हात आउँदैन रहेछ। ला मर्नुको लागि मान्छे डराउँछ, तर हामी त त्यो गन्ती गर्दै, आशिषहरू गन्ती गर्दै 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 गर्दै, त्यो सम्झना गर्दै आफ्नो प्राण प्रभुको काखमा हामी विश्राम छौँ। कति मिठो कुरा। यसकारण होशे 10:12 भनेको जस्तो अब बाँझो जमिन तपाईँ र मैले जोत्नु परेको छ। धर्म रूपी बिउ हामी छर्नु परेको छ। पश्चाताप रूपी हलो जोतेर आफ्नो पापलाई अङ्गीकार गरेर त्यसपछि बाँझो जमिनलाई डल्ला पर्नुको लागि आँसु बगाएर त्यो आँसुमा त्यो डल्लालाई नरम बनाएर त्यसपछि त्यो बिउ रोप्नु परेको छ। होशेले त्यही भन्थ्यो इजरायलीहरूलाई, कठोर हृदय तोडिदेऊ, तिमी धर्मरूपी बिउ छर्नुपर्छ। अस्ति त आफ्नै स्वभाव रूपी बिउ छर्यौ, तर अब चाहिँ पवित्र आत्मामा भरेर त्यो पवित्र आत्माको बिउ छर्नुपर्छ। संसारले तिमीलाई पर्खिरहेको छ, तिमीद्वारा राष्ट्र बाँच्न सक्छ। एस्तर एक्लैले प्रार्थना गरे 127 प्रान्तलाई बचाएको थियो। एस्तर रानी भई त साधारण स्त्री रानी भएर त्यो रानीको कुरा याद आफ्नो यहुदी दाजुभाइहरूको लागि मृत्युसम्म पनि भत्यारी थियो। भन्दै थियो मोर्दकैले, तिमीले गरेनौ भने परमेश्वरले अर्कोलाई चुन्नुहुन्छ। एस्तर कसले जान्दछ यही दिनको लागि तिमी रानी भएको छौ। आज तपाईँले मलाई भन्नुभन्छ, ए छोरी तिमी यही दिनको लागि मण्डलीको लागि तिमी एउटा असल आमाको लागि, प्रार्थना गर्ने आमाको लागि वीर योद्धा हो।
प्रचारको लागि, पास्टरको लागि, लेमेनको लागि, एल्डर्सको लागि, जवानहरूलाई पनि परमेश्वर त्यही भन्नुहुन्छ, तिमीलाई आमाको गर्भदेखि मैले तिमीलाई चुनेर ल्याएको। यसकारण अन्तिम समयमा कि गाँचा मेरो अन्तिम सात समय यसको प्रचार गर्दै गर्छु। कति मिठो छैन, कति मिठो गीत छ। यसकारण आज तपाईँ र मलाई परमेश्वरले धाँधोमा उभिनुको लागि बोलाउँदै हुनुहुन्छ। मैले यो भनेको होइन त्यो पास्टर जस्तै हुनुपर्छ भन्ने कुरा होइन, तर हामीलाई भिन्न भिन्नै उहाँलाई त्यस्तै कुरा थियो र त्यो गाडीको जग्गामा लानु र तपाईँ र मलाई कहाँ कहाँ लानु छ, परमेश्वरको के इच्छा छ तपाईँ र मलाई। अनि परमेश्वरले भन्नुहुन्छ, तिमी एक्लै जाँदैनौ, मेरो आत्माको शक्ति र सामर्थ्य दिएर तिमीलाई म पठाउँछु। म जान्दछु तिमी डरपोक छौ, म जान्दछु तिमी ज्ञानको कमी छौ, म जान्दछु तिमी बुढी भएका छौ, म जान्दछु तिमी अनपढ छौ, म जान्दछु तिमीलाई खाँचोग्रस्त छ, तिमीलाई धेरै कुराको अभावहरू छ। तर जुन कुराको अभाव छ त्यही कुरा म पुरा गरिदिन्छु। हामी ज्ञानको कमी छ, आऊ। वचनको प्रकाशको चाहिन्छ, आऊ म कहाँ, तिमीलाई म धाँधोमा उभिनुको लागि अर्थात् मण्डलीको प्रचारको कामको लागि, धेरै धेरै आत्माहरू बचाउनुको लागि, हाउस भिजिटको लागि, लडेकोहरूलाई उठाउनुको लागि, अनि अब यो परमेश्वरको क्रोधबाट सारा राष्ट्र बाँचोस् तिमी। यसै कारण बाइबलमा मेरो आफ्नै नाउँ दिएको प्रजाले, र आज हामी कति राम्रो कुरो धाँधोमा हुँदा प्रभु फलानालाई बचाउ मात्रै भन्दैनौँ नि हामी। हे परमप्रभु मेरो पापको कारण आज देश यस्तो भएको छ, प्रभु क्षमा, अब म जाने प्रभु। आज असङ्ख्य असङ्ख्य मान्छेहरू जग्गा जग्गा मरेर गए होइन, कमसेकम तिर मर्ने मान्छेले प्रभुलाई पाएको थियो भने कति राम्रो कुरा, कोद्वारा प्रभुमा आयो कति राम्रो कुरा। र अब कस्तो प्रकारले संसार खतम हुने त्यसको अगाडि तपाईँ र मैले प्रभुसँग आफ्नो समय, त्यो समय जो पापमा काटे त्यो फर्किनु सके त प्रभुलाई म दिने थिएँ हृदय उनको इच्छामा, के म जाउँ रितै हात। हामी रितै हात अब जाँदैन, हामी धेरै आत्माहरू हामी अनि हामी यस्तो काम गर्नेछौँ, त्यो गडुल जस्तै माथि गएर सबै कुरा सम्झना गरेको थियो। त्यो गडुलले पहिला उडेको कुराहरू, खोला नालाहरू, भिर पहाडहरू आँखाको अगाडि पखेटामा यसो भए ठ्याप्पै गरेर लुर्खै गए। हालेलुया। हामी त्यो दिनहरू गन्ती गर्दै त्यो दिनहरू हामी गर्नु न, तिम्रो काम पछि लाग्नेछ। जब तिमी पुनरुत्थान हुन्छौ तिम्रो काम देखेर रमाउनेछौ। आमीन। कस्तो काम मेरो लागि गरेको थियो त्यो हेरेर तिमी रमाउनेछौ। कतिपल्ट त जानु आँटेको पनि परमेश्वर तिमी अब यति वर्षमा मर्छौ भनेर परमेश्वर तोकिदिएको हुन्छ, तर जानुको अघि त्यो सबै कुरा सम्झना गरेर प्रार्थना गरेर जब आँसु बगाउँछौँ, प्रभु यसरी तपाईँको काम गरेको थिएँ, प्रभु घमण्ड होइन, तर आँसुमा म जस्तोले यस्तो काम गर्नु पाएँ प्रभुलाई यति खुसी हुन्छ कि परमेश्वर खुसी भएर होइन, म तिमीलाई अझै 5 वर्षको आयु थपिदिन्छु। आमेन, हालेलुया। मलाई तिम्रो खाँचो छ। अनि तपाईँलाई यति साह्रो अबको दिनमा प्रभुले चलाउनु, यति साह्रो चलाउनुहुन्छ। अनि अब त यति साह्रो खेताला चाहियो। हामी यति साह्रोमा हामीले मण्डलीमा आत्माहरू ल्याउनेछौँ। पास्टरलाई ब्याप्टिजम दिनु पनि एउटा मण्डली त 3जना पास्टर आओस् न ब्याप्टिजमा दिनु, एक दिनमा 3000ले ब्याप्टिजमा लिएको थियो। हामी त्यस्तै अनुग्रह यो आउँदो समयमा गरौँ। यति हो यो सबै कुराहरूको आशिषहरू ल्याउनुलाई र परमेश्वरको क्रोधलाई पन्साउनुको लागि। अनि त्यो यस्तो भइसकेको समाजलाई कसरी ल्याउने भन्दाखेरि जब हामी उनीहरूलाई परमेश्वरको वचन दिन्छौँ, त्यसपछि उनीहरूले पाप गर्नु रोक्छ। परमेश्वरको पवित्र आत्मा उनीहरूले पनि पाउँछन्, यो कुरो त पापको रहेछ त भनेर उनीहरू आफै नै सबै यस्ता कुराहरू परमेश्वर मन नपर्ने कुराहरू उनीहरू आफै नै पवित्र आत्माद्वारा रोक्नेछ।
त्यसै कारण यहेजकेललाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो 36मा, म तिनीहरूलाई शुद्ध पानी छर्किदिनेछु, ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिन्छु, मेरो आत्मा समात्नेछ, त्यही आत्माले नै उसलाई डोराउनेछ। आमेन। अब यस्तो समयमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। प्रभुले तपाईँ र मलाई प्रशस्तै आशीर्वाद दिनु। भोलि फेरि हामी अर्को विषयमा हेर्नेछौँ। प्रभुलाई आउनुहोस्, हामी प्रार्थना गरौँ ल। हालेलुया। प्रभु धन्यवाद तपाईँलाई, तपाईँले दिनुभएको सुन्दर समयको लागि। पवित्र आत्मा तपाईँलाई उचाल्छौँ। धन्यवाद तपाईँको प्रतिज्ञाको लागि। धन्यवाद तपाईँले अब हाम्रो जीवनमा कस्तो काम गर्नुहुन्छ। धन्यवाद तपाईँले अब हामीलाई त्यो धाँधोमा उभिने तपाईँले खोज्दै हुनुहुन्छ। अनि हामी पनि भनौँ, प्रभु म धाँधोमा उभिन तयार छु र हामीलाई प्रार्थनाको जीवन दिनुहोस्। तपाईँले भन्नुभयो जकरियामा, म दाउदको घरानालाई प्रार्थना गर्ने आत्मा खनाउँछु भन्नुभएको छ। हे पवित्र आत्मा, तपाईँ अझै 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 सङ्ख्यामा धेरै भएको छ हाम्रो मण्डलीमा प्रार्थना गर्ने दल अझै पनि खडा भएको छ प्रभु, तपाईँको महिमा भएको छ। हे पवित्र परमेश्वर, तपाईँ हाम्रो साथमा हुनुभयो। हालेलुया। तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई प्रशंसा दिन्छौँ। तपाईँले पनि हाम्रो बिचमा खोजिरहनु भएको छ, म धाँधोमा उठ्ने को छोरा होला, त्यो छोरीको तयारी हुन्छ कि, कि फलाना जवान छोरा पो आएर धुरु धुरु हुन्छ कि, यर्मिया जस्तो कुरो हुन्छ कि इजरायलको लागि। अब यो देश यस्तो राष्ट्र यस्तो भइसकेछ, बिचमा उभिएर राष्ट्र चाहिँ अब बाँचोस् भनेर प्रार्थना गर्ने व्यक्ति तपाईँले खोजिसक्नु भएको छ। धेरै धाँधोमा उठ्ने नेपालमा पनि धेरै धेरै तपाईँ दास दासीहरू धाँधोमा उभिएर प्रार्थना गरिरहेका छन्। विगत दिनदेखि धेरै धेरै वर्षसम्म संसारभरि नै धाँधोमा उभिने छन्। तर अब फेरि यस्तो समयमा उनीहरूसँग हामी थप हामीलाई पनि तपाईँले अवश्य गर, हाम्रो पनि गणना होस्। हालेलुया। हामी पनि त्यहाँ उनीहरूको गणनामा धाँधोमा उभिएर प्रार्थना गर्ने गणनामा हामी आउन सकौँ। किनभने हामी वचनमा सुन्यौँ त्यो गरुडले कसरी माथि गएर हो सबै कुरा सम्झना गरेको थियो। अनि हामी सुन्दै थियौँ हाम्रो कान तपाईँको पछि लाग्नेछ। अनि हाम्रो पुनरुत्थान भएपछि त्यो सबै हेरेर हामी रमाउनेछौँ। धन्यवाद सुन्दर समयको लागि।